त मैले लुटको हाफ्स गरिदिने। दुर्गाको छ नि किन पछाडि हिँड्नु? समग्र म 3 करोड नेपालीको पछि हिँडेछु।
अँ।
आम यातायातको माग मुद्दालाई छ नि आवाज उठाएर हिँडेछु। ए उहाँ त जनताको मनमा बस्यो, हामी त पिटाइ खाएर हिँड्यो भने त्यसको जन मान्छे नि कुलमान घिसिङलाई छ नि बालेनको डिजाइनर पुलमा छ नि मर्ने गरी पिटाइ खाए होइन हामीले।
उहाँले
जेबी राईलाई ल्याएर राखिदियोस् न, उसले न्याय पाइहाल्छ नि। जेबी राई चाहिँ भागी हिँड्ने, गृहमन्त्री उहाँलाई दिए होइन, त्यो बेलामा चाहिँ नि जेबी राईले समाउनु पर्ने होइन, ट्याक्सीको ड्रेसमा होइन रगत ट्याम्मै भएर छ नि न्युज 24मा लिएर जाँदै रवि लामिछानेले बोल्नु पर्दैन।
अँ। अँ। अँ।
ती बुद्धिबहादुर गुरुङ छ नि ट्याक्सी चालक होइन, मजदुर होइन, हेटौँडे छाप र याक छाप लाउने छ नि, यसरी चाहिँ लुटेर छ नि कुन चाहिँको चाहिँ पैसा पनि डढ्यो।
अँ। अँ।
एकतिर छ नि जुम्लाको छ नि स्याउको गाला बनाइदियो, जुम्लाको स्याउ जस्तो गाला बनाइदियो। एक प्लेट मासु भात त छ नि खेरो गएछ नि त, त्यहाँ जानु पर्दैन भोट हाल्न भने
अँ। हामी पत्रकार, हामी स्वतन्त्र हो।
होइन, दिन्छ नि त त्यहाँ पत्रकारलाई पनि।
यातायात कहाँबाट?
देशले यातायातमा लुट्नु दियो भने क्या के को देशको कुरा गरे भने पठाउ र इन्डियाबाट याङ्गो फ्याङ्गो ग्याङ्गो भन्नेले छ नि उहाँ लुटे क्या बाटोमा।
अँ। अँ।
मास्टरहरूले चाहिँ सही शिक्षा दिएन, यिनीहरू पार्टीको चाहिँ झन्डा बोके, पार्टीकरण भए होइन, सबै चाहिँ ट्रेड युनियन होइन युनियनहरू खोले, यी सब सरकारले हटाउनुपर्छ।
अँ।
I am Nepali, यो भिजिट नेपाल होइन, म भिजिट छ नि, म घुम्न छ नि, म नेपाल आएको छु भनेर हुन्छ।
सूर्य भने एमाले। अँ। अँ।
कुलमान व्यक्ति हो, कुलमानको विचार ठुलो हो क्या, त्यो भएर चाहिँ व्यक्ति सेलिब्रेटी नगरौँ पत्रकार। यो नेपाली जनताको धरहरा हो नौतल्ले है।
अँ।
यो धरहरा छ नि हिजो छ नि प्राचीन कालदेखि नै छ नि यो चिनारीले छ नि चिनाइएको हो। त्यो भएर छ नि राष्ट्रभक्ति र छ नि देशप्रेमीको लागि छ नि यो धरोहरा हो क्या।
अँ।
यो छ नि हिजो छ नि तपाईँको खानालाई छ नि गाह्रो गाह्रो हुने मान्छेले छ नि बनाउँछ धरहरा।
यत्रो बल्खु फ्लाइओभर बनाउनु भयो, तपाईँको गाडी चलाउनलाई कति सजिलो भएछ अहिले?
2046 सालमा गएर उसको छ नि सम्पत्ति कति छ हेर्नु हो, बुझ्नुभयो त।
अँ।
जनताको करले छ नि जम्मै छ नि उठाएर छ नि नौ तले धरहरादेखि लिएर छ नि समग्र छ नि सरकारको संरचना बनेछ, व्यक्तिको नाम लिएर छ नि।
अँ।
त्यही भएर चाहिँ यो देश छ नि, यो देश अहिले छ नि सिक्किमीकरण हुनु खोज्या।
अँ। अँ।
त्यो भएर म यातायातको माग लिएर गइरहँदाखेरि यातायातको माग मुद्दामा छ नि आवाज उठाउँदाखेरि यातायात व्यवसाय र चालकले भोलि चाहिँ सबै चिज माग पायो भने छ नि ए सानो पूर्वछानेले माग दियो भन्ने हुन्छ।
अँ। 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 अँ।
सबैको सहकार्य, सबै व्यवसाय र सबै चालकका माग मुद्दाले गरे छ नि यातायात समृद्धि बनाएर चाहिँ भोलि आउने पुस्ताले पनि कहिले भयो भन्दाखेरि छ नि सानो पूर्वछानेले छ नि विचार र छ नि यातायातका छ नि कार्यनीति बोकेर छ नि हिँडेको हो भनेर छ नि त्यो कार्यले जाने हो।
अँ। अहिलेको यातायात मन्त्री को हुनुहुन्छ तपाईँलाई थाहा छ?
कुलमान घिसिङ होइन र?
अँ। उहाँ त जनताको मनमा,
जलस्रोत भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ हो नि। उज्यालो नेपाल होइन, उज्यालो गराए हिजो।
उहाँ जनताको मनमा बसे नेता उहाँले।
ए उहाँ त जनताको मनमा बस्यो, हामी त पिटाइ खाएर हिँड्यो भने त्यसको जन मान्छे नि कुलमान घिसिङलाई चाहिँ नि बालेनको डिजाइनर पुलमा छ नि मर्ने गरी पिटाइ खाए होइन हामीले, हामी 5जना छ नि अभियन्ताले।
अँ।
कुलमानजी छ नि अहिले जनताको छ नि तपाईँको छ नि बत्ती अँध्यारो भयो भनेर उज्यालोको लागि उहाँसँग भिजन थियो, उहाँसँग नीति थियो, उहाँले चाहिँ कार्यनीति बनाएर नेपाल सरकारको छ नि मातातबाट छ नि उज्यालो छ नि 24 घन्टा उज्यालो बनाए होइन। त्यो भएर चाहिँ नि कुलमान व्यक्ति हो, कुलमानको विचार ठुलो हो क्या।
अँ।
त्यो भएर चाहिँ व्यक्ति सेलिब्रेटी नगरौँ पत्रकारज्यू है।
अँ।
त्यो भएर आम नेपाल
तर उहाँ जनताले मनमा बसे तपाईँहरूको धारणा सुनिदिनु होला नि त।
ए हाम्रो चाहिँ मनमा बसेको छैन र भने 3 करोड नेपाली मेरो मनमा बसेको छ, 3 करोड नेपालीको मनमा म बसेको छु सानोपुर छाने। जसले राम्रो गरेछ उसलाई राम्रो भन्दै जाउँ न, व्यक्तिवादी नहौँ क्या, सबै राम्रो भनेर हिँड्ने हामी।
अँ। राम्रा जतिलाई त लडेर सुन्दै खाने नखु कारा कारा हेर्नु न।
अब त्यो त अब चलनै हो त।
अँ।
यहाँ चाहिँ पार्टीका छ नि पालेहरू छन्, वर्दीधारी जम्मै पार्टीकै छन्, सेलिब्रेटी भएको छन्।
अँ। अँ।
सानो पुरो छ नि 5 चोटि गयो यातायातको माग मुद्दा र छ नि आम गरिब दिनदुखी भुइँ मान्छे नागरिक बचाउँछु भनेर हिँड्दाखेरि भनिदिन्छ नि यी जेल नेल भने छ नि छोराको लागि छ नि त्यो हाम्रै छ नि संरचनाले बनायो हो।
उहाँ अँ। तर रविले न्याय नपाएका होइन नि त।
हामी उहाँलाई नै गएर सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
अँ। उहाँ लड्को छ रासोपामा मान्छेहरूको।
भौस् न त भौस्, सिँगो विश्वै भए पनि मलाई केही फरक परेन भने।
अँ। तर जनताले भनेअनुसार उहाँले न्याय पाउनु भएन।
न्याय किन नि? जेबी राईलाई ल्याएर राखिदियोस् न, उसले न्याय पाइहाल्छ नि। जेबी राई चाहिँ भागी हिँड्ने, गृहमन्त्री उहाँलाई दिए होइन, त्यो बेलामा चाहिँ नि जेबी राईले समाउनु पर्ने होइन।
अँ।
यत्रो गरिब जनताको छ नि जम्मा गरेको पैसा छ नि जम्मै छ नि लुटेर खाएको छैन।
कसले, जीबी राई कि रवि?
त्यो त सरकारको कानुनले भन्छ को हो भनेर। जीबी राईले ल्याएपछि त जीबी राई भनिरह त, जीबी राईले नल्याएर चाहिँ को गएको छ मलाई त थाहा छैन, म नाम पनि म चिन्दिनँ। किनभने हिजो म मजदुर बोकेर बा दुई ज 32 66को चालक बोकेर छ नि ट्याक्सीको ड्रेसमै छ नि, ट्याक्सीको ड्रेसमा होइन रगत्याम्मै भएर छ नि न्युज 24मा लिएर जाँदै रवि लामिछानेले बोल्नु पर्दैन कि बुद्धिबहादुर गुरुङ छ नि ट्याक्सी चालक होइन, मजदुर होइन। मैले गएर चाहिँ उहाँसँग ल यो मजदुरको लागि बोलिदिनुहोस्, यो चालकको लागि बोलिदिनुहोस् भनेर भन्दाखेरि छ नि बोले मजदुरको लागि कहीँ जहिले पनि मैले भनिराखेको छु, म यातायातको माग मुद्दा उठाइरहँदा विदेशी एप्सहरू छ नि, विदेशबाट छ नि सञ्चालन छ नि, यी अनलाइनहरू छ नि बन्द गरेर छ नि ट्याक्सीलाई चाहिँ मिटर दिने, मिटरमा छ नि थिच्नु पर्ने, अनि जम्मै छ नि निजी प्रयोजनको गाडीहरू चाहिँ लुट छ नि मोबाइलमै छ नि ट्याप गरेर छ नि लुटेर खाने। त्यो बेलामा छ नि बा दुई ज सुनो, बा दुई ज 32 66का चालक बुद्धिबहादुर गुरुङ छुरी हानेर चाहिँ ड्रेसमै लिएर गयो नि त।
यो
त्यो भएर जोसुकै नेता होस्, म नेता बन्नु परेको छैन, म भोलि चाहिँ समृद्धि र छ नि नीति र व्यवस्थापन, म ड्राइभर बनेर होइन, यातायात मन्त्री चाहिँ गाडीको स्टिङ घुमाउने चाहिँ नटबोल्ट खोल्ने र चाहिँ गाडी पुछ्ने यातायात मन्त्री दिउँ न, यातायातको माग मुद्दा जमाइदिन्छ नि त।
तपाईँ नेता बन्न नलागे भने दुर्गाको पछि लाग्नुहुन्थ्यो त तपाईँ?
यातायातमा भ्रष्टाचारी भ्रष्टाचारी छ। त्यो भएर मैले के भन्नु खोजेँ भने हिजो बुद्धिबहादुर गुरुङलाई लिएर जाँदाखेरि मजदुर र चाहिँ देशको प्रधानमन्त्री र गृहमन्त्री भएर चाहिँ प्रधानमन्त्री हुँदाखेरि एउटा मजदुरको लागि नबोल्ने, मजदुरको चाहिँ छुरी हान्ने अपराधीलाई छ नि कठघेरामा नल्याउने भने म व्यक्ति उचाल्न चाहिँ म पार्टीमा त म छुइनँ पनि, पार्टी मलाई छ नि चाहिँदैन पनि।
तपाईँ दुर्गाको पछि लाएर हिँड्ने होइन त?
त्यो पछि लाग्यो भने के बोले भने जे पायो त्यो बोले, व्यक्तिको नाम नलिनु भने विचार लिएर होइन दुर्गाको छ नि किन पछाडि हिँड्नु?
के गरेर त?
समग्र म 3 करोड नेपालीको पछि हिँड्नेछु, आम यातायातको माग मुद्दालाई छ नि आवाज उठाएर हिँड्नेछु। जस्तै केरुङको चाहिँ 350 डिब्बा छ नि नेपाल सरकारलाई यहाँ ल्याउनुहोस्, 18 जना छ नि, 18 जना त्यहाँ छ नि चालक र छ नि प्रहरी लगायत छ नि सर्वसाधारण त्यहाँ छ नि मितेरी पुलले बगाइएको छ। हो, त्यो चिजमा चाहिँ सरकारले चाहिँ क्षतिपूर्ति सहित छ नि त्यहाँ बगेका डिब्बा चालकको छ नि इन्सुरेन्स दैवी प्रकोप लाग्यो, दैवी प्रकोप लागेपछि नि इन्सुरेन्सबाट या नेपाल सरकारबाट छ नि ती छ नि बगाइएका छ नि 20वटा डिब्बा छ नि सरकारले दिनु पर्यो नि त।
तर अहिले जेनजी यत्रो क्रान्तिको सरकार भन्छन्, तर कुलमान घिसिङले तपाईँको मुद्दा सुनेनन्, बुझेनन्?
यो देशमा क्रान्ति चाहिए आएन भने, क्रान्ति चाहिए आएन भने के को क्रान्ति भने यहाँ छ नि शान्ति चाहिए हो, सद्भाव चाहिए हो, नेपालीपन छ नि एकता गरेर छ नि मेरो देश नेपाल भनेर चाहिँ झन्डा फरफराउनु भने क्रान्ति चाहियो।
त्यो ठ्याक्कै को आयो भन्ने हुन्छ त सप्ताहमा?
ए तेरका पत्रकार चाहिँ बाङ्गा टिङ्गा कुरा नगर्नु भने छ नि क्रान्ति चाहियो भने जाउँ माउको देशमा जानुहोस्, लेनिनको देशमा जानुहोस्, नेपाली सद्भाव हेर्छ नि यो देश।
शान्ति होइन, शान्ति समृद्धि, शान्ति समृद्धि। तपाईँ सुन्नुहोस् न प्रश्न, शान्ति समृद्धि तपाईँले भने अनुसार ठ्याक्कै को नेता आयो भने हुन्छ ल भनिदिनुहोस्।
के म भगवान हो? भगवान हो, भगवान हो। नीति र व्यवस्थापन बनाएर हामीले तिरेको करले चाहिँ समृद्धि दियोस् होइन। जस्तो यस्तो छ नि नेपाल प्राकृतिक र छ नि सौन्दर्यको धनीको देश होइन, नेपाल पर्यटकीय स्थलले छ नि भरिएको छ नि देश, नेपाल कृषि प्रधान र जलस्रोतको देश भने छ नि ठाउँ ठाउँमा पर्यटकीय स्थल बनाएर ती गुमेका छ नि 55वटा कल कारखाना स्थापना गरेर खाडीमा रहेका 1 करोड 10 लाख युवा युवतीहरू चाहिँ नेपालमै छ नि फर्काएर रोजगार दिएर स्वरोजगारमुखी बनायो भने यही छ नि समृद्धि हो, यही हो छ नि युरोप, यही हो सुशासन नेपाल, यही हो चन्द्र सूर्य को झन्डा बोकेर छ नि। म पनि भोलि गाडी चलाइबस्दाखेरि चन्द्र सूर्यको झन्डा बोकेर हिँड्छु क्या।
तर यहाँ त पार्टीको झन्डा हाल्न पाइने, राष्ट्रिय झन्डा हाल्यो भने निकाल भन्ने, चिट काटिदिन्छु भन्छन्।
कसले काट्छ भने?
अस्ति माइती भएर मलाई भन्यो ट्राफिकले।
कसले भने? ट्राफिकले? को ट्राफिक भने? ऊ पाले हुनु सिकेको छैन नि त। जुन दिन पाले हुन्छ नि, निलो प्यान्ट, आकाशे रङको सर्ट र चाहिँ सेतो टोपी लाउँछ नि, जब यो चिज छ नि मैले यातायात र चाहिँ आम जनताको छ नि सुरक्षाको लागि बसेर छ नि म पाले हुँ जबसम्म बुझ्छ नि त्यो दिन तपाईँले चाहिँ चिज काट्दैन। तपाईँको चाहिँ छिमेकी देशमा जानुहोस् न, स्वतन्त्र दिवसको दिन र छ नि हरेकको घरमा छ नि त्यहाँका नागरिकको घरमा चाहिँ नेपालको झन्डा आफ्नो झन्डा फरफराउँछन् होइन। आफ्नो झन्डा भने चाहिँ गर्व हो क्या होइन। म नेपालप्रति आफै गर्वान्वित छु र छ नि चन्द्र सूर्यको झन्डा बोक्दा झन् अति नै चाहिँ नि खुसी छु भनेर छ नि फरफराउनु। म 216 देशमा छ नि 215वटा देशमा म छ नि भोलि गयो भने केले चिनिने भन्दा चाहिँ त्यही चन्द्र सूर्य नेपालको झन्डाले। कहाँको भने नेपाल। I am Nepali, यो भिजिट नेपाल होइन, म भिजिट छ नि, म घुम्न छ नि, म नेपाल आएको छु भनेर हुन्छ।
सूर्य भने एमाले।
अनि यहाँ त इम्बोस नम्बरको नाममा छ नि कता कताको छ नि ल्याएर चाहिँ नि लुट्नु खोज्ने होसियार भनेको छु। इम्बोस नम्बर छ नि जति लाग्छ त्यो खोलेर हटाउनुहोस् भनेर
तपाईँले चन्द्र सूर्य भनिहाल्नुभयो। सूर्य भन्ने बित्तिकै मलाई अहिले एमालेको महाधिवेशन चलिरहेको छ नि, अध्यक्षको लागि लडेको त
जानु भएन भोट हाल्न, जानु भएन त्यहाँ बोलाएन क्या?
हामी जाँदैन, हामी स्वतन्त्र हो नि त।
अनि एक प्लेट मासु भात त छ नि खेरो गएछ नि त त्यहाँ, जानु पर्दैन भोट हाल्न भने
हामी पत्रकार, हामी स्वतन्त्र हो,
होइन, दिन्छ नि त त्यहाँ पत्रकारलाई पनि प्रतिनिधि कार्ड दिन्छ अरे त्यहाँ।
हामी जाँदैनौँ।
अनि मलाई यहाँ सोध्ने, म चाहिँ अर्थ न व्यर्थ छ नि नजान्ने गाउँको बाटै नसोध्नु क्या। म पार्टी नै छुइनँ, म पार्टीमै होइन, म चाहिँ त्यो महाधिवेशनै थाहा छैन। अनि यस्तो यस्तो चिज छ नि तपाईँ चाहिँ नि सोधेर यस्तो चिज छ नि म चाहिँ एकदम हिजो छ नि यहाँ एक कतिजनाले छ नि हाम्रा नेपाली छ नि दाजुभाइ दिदीबहिनीले चाहिँ यहाँ यो धरहरा ढल्दाखेरि होइन कतिले चाहिँ नि आफ्नो ज्यान चाहिँ देशप्रति छ नि यी पर्यटकीय स्थलमा चाहिँ गुमाइएको छ क्या। त्यो भएर छ नि पर्यटकीय स्थलमा चाहिँ नि घाम जाडोमा घाम खाउँ भनेर छ नि म यहाँ आएर म यातायातको माग मुद्दा र चाहिँ यातायातको लुट एप्सलाई छ नि अब पाउँदैन छुट। एप्स भन्ने छ नि यहाँ आएका छन् नि लुटेरा एप्सहरू सबै खारिज गरेर छ नि लखट्ने हो। नेपाल सरकारको एप्समा हामी छ नि ट्याक्सी व्यवसाय र छ नि आम कालो पेटका छ नि यातायात व्यवसाय र चालकले छ नि त्यही एप्सहरू छ नि युज गरेर हिँड्ने हो होइन। बाँकी यो भएन भने हामीले उच्च अदालतबाट मुद्दा जितेछौँ, सम्माननीय उच्च अदालतबाट ती कार्यान्वयन गरेर छ नि यदि कालो प्लेटको गाडीलाई मिटर राख्यो भने दुई पाङ्ग्रेको निजी प्रयोजनकोलाई पनि कालो प्लेट बनाऊ, कालो प्लेट बनाएर छ नि सेवा सुविधा आम जनतालाई देऊ होइन। कति चाहिन्छ त, कति जनतालाई चाहिँ असुविधा भएको छ, यो चिजहरू गरेर चाहिँ गइयो भने ठिक छ, होइन भने त बिस्तारै अब शुक्रबार प्रेस मिट हुन्छ। प्रेस मिटको अनुसार छ नि नाप्तोल घेरिन्छ।
तपाईँ यातायात सुधार्नु नलास् न, यहाँ देशको सवाल छ, तपाईँ यातायात अब नअट्किनुहोस् न।
नाप्तोलमा छ नि नाप्तोलमा सिल मार्ने मेसिन छ नि हामीले चाहिँदैन। यहाँ चाहिँ छ नि दुई पाङ्ग्रे छ नि, दुई पाङ्ग्रे बाइकलाई छ नि 50,000 छ नि 60,000को बाइकलाई छ नि पठाऊ इन्ड्राइभर छ नि याङ्गो फ्याङ्गो ग्याङ्गो भनेर छ नि चलाउनु पाउने मोबाइलमा। हामीले चाहिँ छ नि त्यहाँ चाहिँ जरिवाना तिरेर चाहिँ साहु र चालक छ नि 2 वर्ष जेल जानुपर्ने।
तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ देशको कुरा गर्नुहोस् न, तपाईँ देशै रहेन भने यातायात कहाँबाट?
अनि त्यो तिनीहरूले बाटोमा लुट गरेर चाहिँ बाटोमा छ नि बाटो देशले यातायातमा लुट्नु दियो भने क्या के को देशको कुरा गऱ्यो भने पठाऊ र इन्ड्राइभर याङ्गो फ्याङ्गो ग्याङ्गो भन्नेले छ नि उहाँ लुटे क्या बाटोमा कति पैसा दिने भन्छ। छाडा छोड्ने, छाडा छोड्नु पाइयो। मेरो ट्याक्सी छ भने मैले जे पनि गर्नु पाएँ बाटोमा गएर, दिन्छ त्यो राज्यले। हावा हावा छ अलिकति विचार गरेर छ नि गर्नुहोस् है, मैले भनिरहेको।
देशै नरहे यातायात कहाँबाट रहन्छ त?
किन देश कहाँ गएको छ नरहनु, देश यहीँ छ। देशले छ नि देश नेपालले नेपाल सरकारको कार्यनीति यातायात ऐन अनुसारको छ नि कार्यनीति बनाएर छ नि जानुपर्छ भने व्यवस्थापनमा राख्नु पर्यो भने जब मैले छाडा छोड्ने, जब मैले लुटको हाफ्स गरिदिने,
अहिले त यहाँ तपाईँहरू ड्राइभर चालक आन्दोलन, शिक्षक आन्दोलन, डाक्टर आन्दोलन, आन्दोलनै आन्दोलन गर्ने हो देशमा।
कहिले चाहिँ
ल माग यत्रो क्रान्तिको सरकार माग मुद्दा किन नसुने?
शिक्षक भनेको मास्टर तपाईँलाई पार्टी बनाउने, म त पार्टी पनि बोकेन क्या। मास्टरहरू सही ठाउँमा भएदेखि चाहिँ यो देश अहिले चाहिँ यस्तो टाँट पल्टिन्थेन। मास्टरले चाहिँ राम्रो शिक्षा नदिएको दिएको भए नि अहिले चाहिँ नि कुन कुन हेटौँडे छाप र याक छाप लाउने छ नि यसरी चाहिँ लुटेर छ नि कुन चाहिँको चाहिँ पैसा पनि डढ्यो। एकतिर चाहिँ नि जुम्लाको छ नि स्याउको गाला बनाइदियो, जुम्लाको स्याउ जस्तो गाला बनाइदियो, एउटा चाहिँ हिमाचलको छ नि नासपाती जस्तो बनाइदियो नि। यी मास्टर सही बाबा छ नि त्यसरी बनाउँथ्यो। बिचरा हेर्नु त कस्तो गरेर चाहिँ रातो पिरो भएर छ नि कता कता छ नि त्यो चटपटेमा मिसिएको छ नि कालो के भन्छ नि मसला, त्यही बगेको हो कि गालामा यत्रो स्याउको गाला भए जुम्लाको जस्तो, त्यो माथि यता छ नि रगत जस्तै बगेछ बिचरा छ नि। त्यो हुन्थ्यो भने मास्टर राम्रो भए। हावा हावा छ नि,
भनेपछि मास्टर आफै नराम्रो भएर आन्दोलनमा आएका उनीहरू।
मैले नराम्रो भनेको छैन भने मास्टरहरूले चाहिँ सही शिक्षा दिएन, यिनीहरू पार्टीको चाहिँ झन्डा बोके, पार्टीकरण भए होइन, सबै चाहिँ ट्रेड युनियन होइन युनियनहरू खोले, यी सब सरकारले हटाउनुपर्छ, हटाउनुपर्छ। म त भन्छु सरकारले सक्छ भने यो भूमि छ नि सबैको भूमि छ नि, यदि सद्भाव छ नेपालीपन हेर्ने हो भने यो सबैको चाहिँ जस जसको नाममा जग्गाहरू छ नि सबै सरकारको नाममा हुनुपर्छ। त्योभन्दा माथि चाहिँ श्रम गरेर चाहिँ श्रमको चाहिँ नि जसले जति श्रम गरे नि त्यही छ, हङकङमा त्यही छ त। आफूले जति गरेर फ्ल्याट लिएर बस्यो बसुन्जेल त्यहाँ छन्।
तर यहाँ भ्रष्टाचार गर्नेहरूलाई सरकारले केही गर्नै सकेन भन्छन्।
तपाईँ हामीले गर्ने हो नि
हामीले होइन, सरकारले केही गर्नै सकेन।
तपाईँको छ नि बुमले ट्याक्ट्याक्क पारेर हिँड्ने टाउकोमा, म चाहिँ यहाँ चाहिँ सरकारबाट छ नि अख्तियारले चाहिँ हतकडी लगाएर पोच भनेर भन्ने हो। अनि उसको भएको सम्पत्ति जम्मै छानबिन गरेर छ नि आम गरिब दिनदुखीलाई छ नि हामीले चाहिँ सेवा गरेर चाहिँ जनता बचाउने। जनता रहे देश रहन्छ होइन, जनतै रहेन भने के देश रहन्छ? जङ्गल र चाहिँ जम्मै बाघ भालु र चाहिँ चिङपाङ्जीहरू मात्रै खेल्छ यहाँ। अनि अहिले चिङपाङ्जी प्रविधिमा चाहिँ लुट गरिरहेको छ नि त गुइठेहरूले, यी गुइठेहरूलाई अख्तियार लगाएर चाहिँ हाल्नुपर्छ।
को को हो त्यो ठ्याक्कै भनिदिनुहोस्।
अब नाम मलाई थाहा भएन, समय आएपछि आफै भन्छ होइन। अब छ नि अब समयको व्यस्तताले गर्दाखेरि चाहिँ नि अब एक ठाउँ जानु पनि छ होइन। त्यो भएर चाहिँ नि हामीले नीति र व्यवस्थापन सहितको स्वास्थ्य, शिक्षा, बेरोजगार र चाहिँ यातायातका भ्रष्टाचारीहरू यी लुट गर्नेलाई चाहिँ छुट पाउने छैन, यिनीहरूलाई एकदम चाहिँ अख्तियारी लगाइन्छ छैन, हामी चुप्पो लागि बस्दैन। ल हस्, यातायातका छोड्नु भने शान्तिको देशमा चाहिँ आन्दोलन आन्दोलन पत्रकारहरू गएर गर्नुहोस् आन्दोलन।
आन्दोलन गर्ने हो तपाईँहरू?
ल भयो, ल ल हस्।